पूजनीय उठनीय सम्पूर्णलाई मेरो नमस्कार। मेरी मैनी साँच्चै मलाई त यहाँ कार्यक्रम छ भन्ने थाहै थिएन। हिजो बेलुका भर्खर तरुल गन्जी मारीपुटो बासमती चामल र मासुको भात खानलाको बेला जोइन्टे डाम्नोले काका उता त्यत्रो कार्यक्रम छ जाने होइन के भन्थ्यो। म त खानलाको थाल छोडेरै दौडिँदै आएँ। जोइन्टे पनि पछाडि आउँदै थियो, पाइखाना लाग्यो भनेर झाडीतिर बस्या हो, आउँदै आउँदैन त। साँच्चै जोइन्टे नआउन्जेलसम्म म एउटा तपाईँहरूलाई फेसबुकको टुक्का सुनाउँछु है त। आफू ताक्छु पातलीलाई बाटो छेक्चे मोटी। मेरी मैनी मोटीतिरै पो हात गएछ, यता गर म। आफू ताक्छु पातलीलाई बाटो छेक्चे मोटी, त्यही मोटीको एउटै चुम्बन खानु कति चोटी। छानी छानी हिँड्या भए उनलाई पनि चिन्थे। मेरी मैनी नानी मसँग नहो है फेरि। छानी छानी हिँड्या भए उनलाई पनि चिन्थे, पोहोर साल भन्या भए आइफोन किनिदिन्थे। ऐचेल फेरि नेपालीको जिन्दगी सेल्फी र सेल्फीमै बितिरहेछ। सेल्फी पनि कसरी हान्छन् थाहा छ? बाटामा हिँड्ने बेला कुकुरले यसरी खुट्टो उठाएर मुत्छ त, त्यसै गरी यसरी खुट्टो उठाएर सेल्फी हान्छन् के मेरी मैनी। हो, आफू यता भटभटाएको बेला अझसम्म डाम्नो हान्न त। जोइन्टे के हो तेरो यो दोषी? कहिले झाँकी बस्ने बेला बाघले त गडबडी गरेन बाबु।
यी फोटा काका गर्नुसम्म गर्यो नि बाघले, हेरेन
जोइन्टे के गर्यो?
के गर्नु नि, यत्रो सुरज ज्याति हाल्यो, अब यहाँ आउँदा के गर्नु नि?
मेरी मैनी जोइन्टे तैँले त्यो ऊ के भन्थिस् नि?
अब म तपाईँहरूलाई सायरी सुनाइदिन्छु है त। ल सायरी सुन्न कति आतुर हुनुहुन्छ ल भन्नुहोस् त। नाम बिनाको जात अधुरो, मासु बिनाको भात अधुरो, यो कुस्माको जाडोमा हैरान बुढी बिनाको रात अधुरो।
तँ डाम्नाले बुझी बिहा नगरेको कहाँ रात अधुरो? बरु त्यो ऊ भन्न लाग्थिस् त, त्यो के धुर्मुसो कि के भन्थिस् त बाबु भन्छ।
तपाईँहरूको माझमा नेपालकै चर्चित सुनिल थापा भेलेन आएपछि के हुन्छ अनि धुर्मुस आएपछि के हुन्छ थाहा?
भूकम्प जान्छ डाम्ना। भन्छ बाबु, यसैले यसै कुरा दिलाएको बिर्स्यौ कि के हो भन्छ बाबु।
कत्रो स्वर अनि देशभरि डबल हो।
भन्छ बाबु, यसैले यसरी मान्छे चिच्याएको मन पर्दैन, बिर्स्यौ कि के हो भन्छ बाबु।
अब नेपालकै चर्चित फेरि जिग्री बोरो र बोले बोरो आएन के हुन्छ थाहा?
अप्पै बले हल्का बबका हान्न नपाएर ल्याङ भएको अवस्था सक्छस् भने हल्का टुच्चाको व्यवस्था गर्न पाण्डो।
आमा हो साङ्लो बोरो, आफ्नो त पकेटमा सुक्को छैन त बोरो कुरो।
एरिया मैनी जोइन्टे अब त्यो मदन त नारायणको पनि गर्दैन मेरो भतिज।
त्यसका बाजे लौ खत्तम हुने पनि। अब म धेरै बोल्दिनँ, म गानै गाएर सुनाउँछु है। स्वर फेरि एकदम दामी छ क्या मेरो।
एक मानेमा के छ के छ, दुई मानेमा दै छ। यता प्रोग्राममा आएको त घरमा मैला मैया पहिला गइछ। त्यसका बाजे ओ इन्डियन ट्याक्सीमा एकदम राम्रो देखिया छ हौ च्यात्या म्याक्सीमा। त्यसका बाद
एरिया मैनी जयन्ते, अब तैँले त्यो केपीको गर्दैन बाबु, केपीज्यूको।
होइन, वास्तविकमा भन्दा फेरि म के भन्नु, अब म धेरै भन्न सक्दिनँ भनेर म त थाकिसकेको छु। अब वास्तविकमा भनेर धेरै भनाइ छैन भन्ने हामीलाई लागिरहेको छ, भन्ने हामीलाई लागेको छ।
एरिया मैनी जयन्ते, अब शेरबहादुर देउपाको पनि गर्दैन त।
अब खासमा के कुरो अब कुरै यस्तै छ, अब के अब खतमै भयो। अब हाम्रो देश पनि के भएको के भयो थाहा छैन मलाई। अब के भयो अब यो नेपालको टिमहरू पनि खासमा के हो? अब यो नेपालको कलाकारहरूले पनि यस्तो हँसाउँछ के हो के?
एरिया मैनी, तँ त क्यारिकेचरको महा हिरो होस् बाबु, त्यसैले मोटु यान पत्लुको पनि गर्दैन भटिस। अरे मोटु, अरे समोसा खाऊ, अरे के बोल्छौ मोटु?
अरे पत्लो खाले पेट की दिमाग बत्ती नहीं चलता, जल्दी के सोचो त्यो।
एरिया मैनी जयन्ते, अब प्रचण्डको पनि गर्दैन त।
प्रचण्डको पनि गर्न।